चाहिँ स्पेसली यो चाहिँ एउटा भेस्टिज कम्पनीको मार्फतबाट चाहिँ हामी स्वास्थ्य सम्बन्धी कुरामा चाहिँ हैन छलफल गर्छौँ कि हामी स्वस्थ र निरोगी हुनको लागि भेस्टिज कम्पनीले हामीलाई हैन के के प्रोडक्ट्सहरू उपलब्ध गराएको छ र त्यो प्रोडक्ट्स हामीलाई कति फाइदाजनक छ। तपाईँ हामीलाई जीवनमा चाहिने भनेको तपाईँ हामीले सबैले हैन स्वास्थ्य हैन खुसियाली र स्वास्थ्य र खुसियाली सँगसँगै हामीलाई के चाहियो? वेल्थ हैन। जब हामी स्वस्थ छौँ भनिन्छ नि, एउटा भनाइ छ हेल्थ is wealth, र हेल्थ हुनु पर्यो, ह्याप्पिनेस हुनु पर्यो र त्यो दुईटा सँगसँगै वेल्थ, र यो दुईटा छ भने पनि हामी के हुन सक्छौँ? खुसियाली हुन सक्छौँ। र हामीसँग वेल्थ छ, प्रशस्त मात्रामा हामीसँग वेल्थ छ, सम्पत्ति छ, पैसा छ, तर हामीसँग स्वास्थ्य राम्रो छैन भने पनि हामी खुसियाली जीवन हुन सक्दैनौँ। हो, त्यसको सान्दर्भिक कुराहरू चाहिँ हामीले आज चाहिँ गर्नेछौँ र हामी स्वस्थ रहनको लागि आजको दिनमा के कस्तो चिजहरू अपनाउनु पर्ने हुन्छ भनेर हैन। यो एउटा प्रसिद्ध किताब छ, तपाईँहरूले पाउनुभयो भने यो पढ्नु होला तपाईँहरू सबैजनाले। यो चाहिँ मेरो आफ्नो पर्सनल अनुरोध हो, कम्पलसरी होइन तर अनुरोध हो। यो कम्पनी किताबको टाइटल नै छ कि क्या आपका डक्टर पोषक तत्व के बारे में जानता है? के तपाईँ हाम्रो डक्टरले हाम्रो न्युट्रिसनको बारेमा, हाम्रो खानपिनले जुन शरीरको बनावटको बारेमा के उहाँहरूलाई साँच्चैको त्यसको बारेमा जानकारी छ कि छैन? र आज यो विषयमा चाहिँ म धेरै कुरा गर्दैन, किनकि आजको जुन माहौल छ, जुन विश्वको आज यो कोरोना व्यापी भएको छ, यसले धेरै चिज पस्ताइसकेको छ कि हाम्रो शरीरलाई खानपिन र न्युट्रिसन, त्यो खानपिनमा भएको त्यो न्युट्रिसन पौष्टिक तत्त्व नै इम्पोर्टेन्ट छ भन्ने आज विश्वमा सबैजनालाई थाहा भइसकेको छ हैन। र हो त्यो चिजहरू जुन आजको दिनमा हामीले दैनिकी हाम्रो खानामा पाइरहेको छैनौँ र हाम्रो शरीर चाहिँ के भएको छ? रोगी हुँदैछ। हाम्रो शरीर चाहिँ रोगसँग लड्ने क्षमताबाट चाहिँ लड्न सक्ने अवस्थामा छैन। हाम्रो शरीरको इम्युनिटी पावर कम भइरहेछ, हाम्रो शरीरको डिफेन्सिभ भन्छ नि रोगसँग लड्ने प्रतिरोधक क्षमता चाहिँ कम भइरहेछ हैन। र अहिले जुन माहौल छ हैन विश्वमै हैन, यसले चाहिँ के पस्ताएको छ भन्दाखेरि हाम्रो शरीर चाहिँ भित्रैबाट हाम्रो कोशिकाहरू चाहिँ बलियो र निरोगी हुनपर्छ। आजको दिनमा हामीले फेस गरिरहेको समस्याहरू भनेको हैन रोगहरू, समस्याहरू, यी विभिन्न डिजिजेसहरू, इलनेसहरू। पहिलाको जीवनशैली कस्तो थियो? पहिलाको जीवनशैली भनेको चाहिँ जीवन चाहिँ लामो थियो, मृत्यु चाहिँ एकदमै छोटो थियो क्या। मान्छे 70 वर्ष 80 वर्ष मान्छे बुढो भएर या बुढापा भन्छ नि एजिङ भएर बुढेसकाल लागेर मृत्यु दर थियो र उहाँको लिभ लङ भनेको चाहिँ जीवनयापनको चाहिँ लामो थियो, उहाँहरूको खुसमय जीवन चाहिँ लामो थियो भने आजको जीवनशैली कस्तो छ? हामी जुन बाँचेको जीवन चाहिँ हाम्रो छोटो छ भनेको अर्थ 20, 25, 30 वर्षसम्म चाहिँ हामी राम्रै जीवन बाँचेको हुन्छौँ। त्यहाँ 30, 35 वर्ष लागेपछि हाम्रो जीवन चाहिँ हामी बाँच्छौँ, तर कस्तो जीवन बाँचेको छौँ भन्दा डाइङ जीवन। हामी के को भरमा? दबाईको भरमा बाँचेको छौँ। कसैले प्रेसरको गोली खानु भएको छ, कसैले थाइरोइडको खानु भएको छ, कसैले ग्यास्ट्रिकको खानु भएको छ हैन, कसैले सुगरको खानु भएको छ। त हाम्रो जीवन चाहिँ के छ? त्यो दुःखमय जीवन, त्यो पीडात्मक जीवन चाहिँ हाम्रो लामो छ। र यसको कारणहरू के हो त हैन? पहिला पहिलाको रोग र समस्याहरू के हुन्थ्यो? पहिला पहिलाको malaria, tuberculosis, whooping cough, diphtheria, chicken पक्सहरू, दादुराहरू, प्लेग, कलेरा, फ्लू, यी विभिन्न माइक्रो अर्गनिजमबाट सर्ने रोगहरू आजको दिनमा साँच्चै यो रोगहरू छ त? आजको यो कोभिड-19 को कुराको बाहेक हैन, एभरेजमा कुरा गर्दैछु मैले हैन, आजको दिनमा यी रोगहरूबाट हामीले मान्छेहरू पीडित कमै पाउँछौँ। मैले यो भन्दैन कि पाउँदै पाउँदैन भन्दैन मैले, तर आजको दिनमा हामीले यो रोगहरूबाट चाहिँ कमै मान्छे पीडित पाउँछ। म आफै भरतपुर बस्छु, जब कि चितवनलाई नेपालको सिटी अफ मेडिकल्स भन्छ हैन, 24 कोटी जहाँ मेडिकलको लाइन छ, नयाँ मेडिकल सिएमसी, पुरानो क्यान्सर, अब 24 कोटीमा हैन प्रत्येक बिल्डिङमा एउटा एउटा मेडिकल छ हैन। आजको मेडिकलमा मान्छेहरूको ताँती, बिरामीको ताँती भनेको कार्डियोभास्कुलर डिजिज, मुटुसँग सम्बन्धित रोगहरू, हैन, त्यो प्रेसर भयो, नसा सम्बन्धी भयो, तपाईँको हार्ट एट्याक भयो, प्यारालाइसिस भयो, क्यान्सर, डायबिटिस, हाइपरटेन्सन, ओस्टोपोरोसिस, हैन, हड्डी खिएको सम्बन्धी, हड्डीमा कमजोरी, घुँडा दुख्ने, एल्जाइमर, स्ट्रोक, अस्थमा, दम सम्बन्धी, मोटापा, अनावश्यक आर्टरी सम्बन्धी यी विभिन्न रोगहरूको जहाँ मान्छे ताती लागेको छ, यी सबै रोगहरू के सर्ने रोग हो त? होइन my dear friends, त्यो सर्ने रोग होइन। यी रोगहरू चाहिँ मान्छेको जीवनशैली, खानपिनले गर्दाखेरि यो प्रत्येक मान्छेमा चाहिँ यी समस्याहरू चाहिँ सुरुवात भइरहेको छ, देखिरहेको छ। के गलत भइरहेछ आजको दिनमा भन्दाखेरि त हैन, अर्लियर पहिला पहिला हाम्रो हजुरबाउले, हजुरबाको बुवाहरूले भनौँ न, पहिला पहिला उहाँहरूको खानपिन नै के थियो, खाना नै, earlier the food was a medicine, खाना नै के थियो, औषधिको काम गर्थ्यो खानाले। भनेपछि आजको दिनमा हाम्रो खाना चाहिँ के भइरहेछ, स्लो पोइजन। हामीलाई पानीको तिर्खा लागेको हुन्छ, हामीले पसलमा गएर साउजी एउटा कोक पाउन, फेन्टा पाउन, हामीलाई चोखो भनेको फर्मुलामा H2O पानीको तिर्खा लागेको, शरीरलाई हाम्रो कोशिकालाई भित्रको अङ्गलाई पानी चाहिएको, तर हामीले के दिइरहेको हुन्छौँ, तिर्खा मेट्नलाई कोक, फेन्टा, पेप्सीहरू खाइरहेको हुन्छौँ, हैन, हामीले विभिन्न फास्ट फुडहरू खाइरहेको छौँ। हो त्यसले गर्दाखेरि यी बजारको रेडिमेड्स खानाहरू, यो प्याकेजिङ खानाहरू, यी खानाहरूको अत्याधिक मात्रामा भएर हाम्रो जुन शरीरलाई चाहिन पनि हैन भिटामिन्सहरू, मिनरल्सहरू, कार्बोहाइड्रेट्सहरू, फाइबरहरू, यी दैनिकी हाम्रो शरीरलाई डेली युजमा चाहिने यी चिजहरू चाहिँ कमी भएको हुनाले हाम्रो शरीर चाहिँ बिस्तारै के हुँदैछ, रोगी हुँदैछ। हो, यदि तपाईँ हामीले आज नै यसको प्रिभेन्सन गर्दैनौँ, आफ्नो जीवनशैलीमा परिवर्तन गर्दैनौँ भने भोलिको दिनमा यसले चाहिँ तपाईँ हाम्रो शरीरलाई चाहिँ एउटा ठुलो रोग लाग्ने चाहिँ समस्यातिर निम्त्याउँदैछ। If we don't invest in our health today, हैन, यहाँ इन्भेस्टमेन्टको अर्थ यदि आज हामीले स्वास्थ्यवर्धक चिजहरू लिँदैनौँ भने भोलिको दिनमा हाम्रो ठुलो राशि चाहिँ केमा जानेछ, आफ्नो स्वास्थ्य बनाउनमा खर्च हुनेछ। हो, त्यसको लागि चाहिँ 100% आयुर्वेदिक फर्ममा भेस्टिज कम्पनीले तपाईँ हामी माझ ल्याएको छ। त्यो चाहिँ दबाई होइन कि त्यो चाहिँ फुड सप्लिमेन्ट। फुड सप्लिमेन्ट भनेको के हो त भन्दाखेरि जुन चिज हाम्रो दैनिकी शरीरलाई, शरीरको अङ्गलाई, कोशिकालाई बलियो र निरोगी बनाउन चाहिन पर्ने तत्त्वहरू, भिटामिन्सहरू, मिनरल्सहरू हो, त्यो चिज चाहिँ यसले फुड सप्लिमेन्टको रूपमा ल्याएको छ। हाम्रो शरीरको बनावट, हाम्रो जन्म हुँदाखेरि हामी सानो सेलबाट आमाको गर्भबाट हाम्रो सुरुवात हुन्छ। आमाको गर्भमा सेलबाट सुरुवात भएर त्यो सेल मल्टिप्लाई हुँदा 2 को 4, 4 को 8 मल्टिप्लाई हुँदा हुँदै हाम्रो टिस्युको फर्मेसन हुन्छ। त्यस्तै गरी टिस्युको मिश्रणबाट, कम्पोजिसनबाट हाम्रो विभिन्न अङ्गहरू तयार हुन्छ र विभिन्न अङ्गबाट हाम्रो शरीरको प्रणालीहरू, सिस्टम्स बन्छ। डाइजेस्टिभ सिस्टम भयो, nervous system, cardiovascular system. So हामीलाई लाग्ने रोग र समस्या कहाँ देखिन्छ त भन्दाखेरि चाहिँ रोग र समस्या चाहिँ हाम्रो विभिन्न अङ्गमा र सिस्टममा देखिन्छ। र हामीले उपचार जुन गरिएछ मेडिकली उपचारमा चाहिँ के हुन्छ, त्यो रोगलाई चाहिँ बढ्न नदिनको लागि हामीले दबाईको सेवन गरेको छौँ। दबाई शब्दले नै अर्थ दिन्छ, दबाई जसले कि हाम्रो शरीरलाई चाहिँ दबाइरहेको हुन्छ। त्यसले केही क्षणिक समयको लागि त्यसले सन्चो बनाए जस्तो गरेको हुन्छ, तर हाम्रो शरीरमा जुन अङ्गमा लागेको, जुन अर्गनमा लागेको रोग र समस्याको कारक तत्त्व के हो त, त्यसको कोशिकालाई चाहिँ बलियो बनाउँदैन, निरोगी बनाउँदैन। तर आज तपाईँ हामीले ल्याएको छौँ केही त्यस्तो पद्धति जसलाई CNT भनिन्छ, त्यसले चाहिँ हाम्रो कोशिकालाई नै जुन रोग र को जरामा गएर त्यसलाई निर्मूल र शरीरको सेललाई हेल्दी बनाउँछ। जब हाम्रो शरीरको सेल्स हेल्दी हुन्छ भनेपछि जुन यो तपाईँहरूले चित्रमा देख्न सक्नुहुन्छ ड्यामेज सेलहरू छ, यो ड्यामेज सेलहरू जुन बिग्रिएको कोशिकाहरू जब हेल्दी हुन्छ भनेपछि जब कोशिका नै हाम्रो हेल्दी भयो भने हाम्रो टिस्यु हेल्दी हुन्छ, टिस्यु हेल्दी भएपछि हाम्रो अङ्गको हेल्दी हुन्छ। जब हाम्रो सम्पूर्ण अङ्ग हेल्दी भयो भने हाम्रो शरीरको सबै सिस्टमहरू, प्रणालीहरू स्वस्थ हुन्छ। जब त्यो स्वस्थ भएपछि हामीले दबाई खानै पर्दैन। हो, त्यो पद्धति लिएर आएको छौँ आज चर्चाको लागि तपाईँ हामीले। र आजको दिनमा अघि नै मैले भने हाम्रो कोशिका, हाम्रो रोग लाग्नको मेन कारण भनेको हाम्रो यी पोल्युटेड खानाहरू, खाना जस्तो परिकारहरू, जुन बजारमा पाइन्छ, प्लास्टिकमा प्याकेज हुन्छ, खाना जस्तो देखिन्छ तर त्यसले हाम्रो शरीरलाई न हामी अगाउँछौँ न त्यसले हाम्रो शरीरलाई चाहिन पनि कुनै न्युट्रिसन नै दिन्छ हैन। त्यसमा केही पनि हुँदैन, खालि मुखमा स्वाद हुन्छ हैन, एक प्रकारको चटपट खाने मिठास आउँछ, स्वाद हुन्छ र बाहेक केही पनि हुँदैन। हाम्रो पानी, पिउने पानी जुन पोल्युटेड छ, हाम्रो वातावरण जुन हैन प्रदूषित भइरहेको छ, यी सबै चिजले हाम्रो शरीरको कोशिकालाई बिगारेको छ। हाम्रो शरीरमा यी दैनिकी हामीले जानी नजानी जुन प्रयोग गरिरहेका छौँ विभिन्न फास्ट फुडहरू, यसले नै हाम्रो शरीरलाई चाहिँ बिगारिरहेको छ। हाम्रो शरीरलाई चाहिन पर्ने हेल्दी खानाहरू चाहिँ हामी कमै प्रयोग गरिरहेको छौँ, किनकि हाम्रो जीवनशैलीले गर्दाखेरि हाम्रो जति पनि हामी यो मोडर्नाइजेसनमा गइरहेछौँ त्यसले गर्दाखेरि हाम्रो खानपिनको लाइफस्टाइल बिग्रिरहेको छ। सो भेस्टिज कम्पनीले ल्याएको छ फुड न्युट्रिसन, फुड सप्लिमेन्ट भनेर फुड न्युट्रिसन ल्याएको छ। अब खाना भनेको के हो? जब तपाईँ हामीलाई भोक लाग्छ, हामीले जुन खाने र पेट भर्ने गर्छौँ त्यसलाई हामीले खानाको रूपमा लिन्छौँ। तर हाम्रो शरीरलाई चाहिने न्युट्रिसन भनेको चाहिँ हाम्रो शरीरको कोशिकालाई प्रत्येक दिन डेली बेसिसमा चाहिने तत्त्वहरू, protein, carbohydrate, vitamins, minerals, amino एसिड्सहरू, यी विभिन्न 46 प्रकारका तत्त्वहरू जुन दैनिकी रूपमा हाम्रो शरीरलाई चाहिन्छ हो, त्यो चिज चाहिँ न्युट्रिसन। पहिला पहिला यी सबै चिजहरू चाहिँ हाम्रो तरकारीमा भनौँ न फलफुलमा जति पनि चिज हामीले खाने गर्छौँ, हाम्रो फुड आइटम्स पाउने गर्थ्यौँ भने आजको दिनमा यी सबै चिजहरू जुन हाम्रो उत्पादनदेखि नै हाम्रो सोइलबाटै हाम्रो उत्पादन खेतीबारीमै जहाँ युरियाहरू, विभिन्न पेस्टिसाइड्सहरू, विभिन्न केमिकल्सहरूको प्रयोगले गर्दाखेरि यी चिजहरूमा हुनुपर्ने त्यो न्युट्रिसनहरूको कमी भएको हुनाले हामीले खाना त खाछौँ के को लागि? पेट अगाउनुको लागि र ए मैले त खाना खाएँ नि भनेर आफ्नो मनको सन्तुष्टिको लागि। तर यथार्थमा त्यसले हाम्रो शरीरलाई कुनै पनि न्युट्रिसन चाहिँ दिएको छैन। सो हामीलाई आजको दिनमा हामीलाई एक्सेस मात्रामा हामीले सल्टको, सुगरको, फ्याट्सको, क्यालोरिजको, कार्बोहाइड्रेटको प्रयोग गरेछौँ भने तर हाम्रो शरीरमा के को कमी भइरहेछ? डेलीको कमीमा हामीलाई भिटामिन्स, मिनरल्स, प्रोटिन, फाइबर, प्रशस्त मात्रामा पानीको कमी भइरहेछ। म कतिपयचोटि फिल्डमा ट्रेनिङको लागि जाने गर्छु। फिल्डमा ट्रेनिङमा जाँदाखेरि कतिपय ट्रेनिङमा मैले त्यहाँ सोध्ने गर्छु हैन, कतिजनाले भन्नुहुन्छ हामीले त्यो दिनमा त तिर्खाइ, कतिजनाले त मलाई के भन्नुहुन्छ, हामीलाई त तिर्खाइ लाग्दैन, दिनमा 1-2 गिलास पानी मात्रै पिउनुहुन्छ। जबकि नर्मल हामी स्वस्थ रहनको लागि डेली हामीले 3 लिटरभन्दा माथि चाहिँ पानी पिउनुपर्छ। 3 लिटर पानी पिउनुको अर्थ यो होइन कि हामीले एकैचोटि 3 लिटर पिउने होइन, दिनभरिमा। मैले चाहिँ एउटा राम्रो विकल्प के दिन्छु भन्दाखेरि प्रत्येक एक एक घन्टा बिहान उठेदेखि एक एक घन्टामा एक गिलास पानी पिउने बानी बसाल्ने हो। तिर्खा लागेर पानी पिउने भन्दा पनि it's a habit formation of drinking water. आजको समस्या heart problems, asthma, diabetes, gastric, शरीरमा हैन इन्सुलिनको इम्ब्यालेन्स हुनु, विकनेस, जोइन्ट पेन्सहरू, प्यारालाइसिस, ब्लड प्रेसर हाई हुनु, लो हुनु, ब्याक पेन, नी पेन हैन, फेन्टनेस, I problem, यी विभिन्न समस्याहरू, यी कुनै पनि चिज चाहिँ कुनै पनि माइक्रो अर्गानिजमबाट सर्ने रोगहरू होइन। यी सबै चिज चाहिँ मानव शरीरमा हाम्रो लाइफस्टाइल, हाम्रो खानपिन, हाम्रो एक्सर्साइजको कमी, हाम्रो शरीर जुन चाहिँ मोबिलाइज भइराख्नुपर्छ, चलिराख्नुपर्छ, त्यसलाई लामो समय रेस्ट गर्दा पनि हाम्रो विभिन्न अङ्गहरू चाहिँ के हुन्छ, त्यसलाई चाहिँ मोबिलाइजमा कम हुन्छ, त्यसले गर्दाखेरि समस्या हुन्छ। भेस्टिज कम्पनीले ल्याएको छ विभिन्न रेन्जको प्रोडक्ट्सहरू हैन, त्यसमध्येमा छ हेल्थ केयरको प्रोडक्ट्सहरू, पर्सनल केयरको प्रोडक्ट्सहरू, ओरल केयरको प्रोडक्ट्सहरू, कन्ज्युमेबल प्रोडक्ट्सहरू, एग्री प्रोडक्ट्सहरू। र यी प्रोडक्ट्सहरू अघि नै मैले भने भेस्टिज कम्पनीको एउटा सिद्धान्तमा, एउटा थेरापीको सिद्धान्तमा सुरुवात भएको छ। यो सुरुवात भएको 2004मा, 2004देखि सुरुवात भएर आज 16 इयर्स कम्प्लिट गर्यो। र 16 इयर्स कम्प्लिट गर्नेमा यसको यात्रामा इन्डियाको दिल्ली र बेङ्गलोर दुईटा अफिसबाट सुरुवात भएको चिज आज विश्वको 7वटा राष्ट्रमा चाहिँ यसको परिचालन भइरहेको छ। त्यहाँको मान्छेहरूले यसलाई अपनाइराख्नु भएको छ र त्यो अपनाएको मान्छेहरूले चाहिँ यसमा चाहिँ 100% रिजल्ट पाइराख्नु भएको छ। यो रिजल्ट पाएको हुनाले सुरुवाती फेसमा 10जना मान्छेबाट सुरुवात भएको यो पद्धति आज 23 मिलियन मान्छेहरू यसमा आबद्ध भएर यसको सुविधाहरू लिइराख्नु भएको छ। मानव शरीर हाम्रो शरीर मैले भनिहालेँ आमाको गर्भमा कोशिकाबाट सुरुवात भएर त्यो कोशिका मल्टिप्लाई हुँदै हुँदै हाम्रो विभिन्न टिस्यु र अङ्गको फर्मेसन हुन्छ। र अनुमानित के गरिएको छ भन्दाखेरि हाम्रो शरीरमा 63 ट्रिलियन्स भन्दा बढी कोशिकाहरू मिलेर हाम्रो शरीर बनेको छ। मैले उघि नै भने हाम्रो शरीर निरोगी हुनको लागि मैले यो भन्दैन कि दबाई नराम्रो, दबाईले केही क्षणिक मात्रामा हामीलाई केही फाइदा गर्छ, तर हाम्रो रोगको समस्या र जडमा गएर त्यसले काम गरेको हुँदैन र त्यो जडमा र रोग सेलमा गएर निर्मूल पार्नको लागि भेस्टिज कम्पनीले ल्याएको छ सिएनटी फर्मुलाको माध्यमबाट हाम्रो शरीरलाई चाहिनको लागि ब्यालेन्स न्युट्रिसन, जसले कि हाम्रो शरीरमा जुन तत्त्वहरू कमी भएर हाम्रो शरीरमा विभिन्न समस्याहरू भइरहेछ, सुगर इम्ब्यालेन्स भइरहेको छ, प्रेसर बढिरहेको छ, हो त्यो तत्त्वहरू कुन फुड सप्लिमेन्टको हामीले प्रयोग गर्दाखेरि चाहिँ त्यो रोगहरूबाट चाहिँ हामी लाग्न दिँदैन हामीलाई। जुन मान्छेलाई त्यो रोग लागिसकेको छ उहाँहरूलाई पनि त्यो समस्यालाई चाहिँ जडैबाट चाहिँ निर्मूल पार्छ। हो त्यो पद्धति ल्याएको छ। त्यो पद्धतिको चाहिँ पहिलो प्रोडक्ट छ स्पाइरुलिना। स्पाइरुलिना भनेको एक प्रकारको लेउ हो, समुद्रमा ढुङ्गामा, समुद्रको पिनमा ढुङ्गामा लाग्ने लेउ हो, हैन। जुन लेउ जुन समुद्रमा कछुवाको आयु भनेको 300 देखि 500 वर्ष हुन्छ र कछुवाको खानपिनमा मेन खानपिनको आइटम भनेको नै लेउ हो। त्यो लेउ जुनलाई कि स्पाइरुलिना भनिन्छ अङ्ग्रेजीमा, त्यो स्पाइरुलिनालाई चाहिँ नासाले प्रमाणित गरेको छ कि यो भविष्यको हाम्रो खाना हो, हैन। यो स्पाइरुलिना, जुन स्पाइरुलिना खाँदाखेरि हाम्रो शरीरले चाहिँ 45 प्रकारको भिटामिन्सहरू पाउँछ, हैन। त्यसमा 13 प्रकारको भिटामिन्स हुन्छ, 13 प्रकारको मिनरल्स, हैन, 3 प्रकारको नेचुरल पिगमेन्ट्स, 4 प्रकारको फाइटोन्युट्रिएन्ट्सहरू, केटोन्युट्सहरू, अमिनो एसिड्सहरू, र यसले चाहिँ पूर्ण रूपमा चाहिँ हाम्रो शरीरलाई चाहिँ एउटा भनौँ न शरीरलाई ब्यालेन्स डाइट दिने काम गर्छ। जुन खाना तपाईँ हामीले दैनिकी खाने गरेछौँ, हामीले सम्झिनुहोस्, तपाईँहरूले आज आफ्नो आफ्नो खाना सम्झिनुहोस्। आज बिहान जे जे तपाईँहरूले खानुभयो, हिजो खानुभयो, अस्ति खानुभयो, तपाईँहरूले यसो आँखा चिम्लेर आफ्नो एक हप्ताको खाना, आफ्नो परिकार, आफ्नो प्लेटलाई, आफ्नो थाललाई सम्झिनुहोस् त। के तपाईँ हाम्रो खानामा भिटामिन ए प्रशस्त मात्रामा थियो, भिटामिन बी थियो, भिटामिन B12 थियो, भिटामिन B6 थियो, भिटामिन B3 थियो, हाम्रो खानामा भिटामिन ई थियो, हाम्रो खानामा phosphorus, zinc, amino acids, iron, यी विभिन्न जुन चिज हाम्रो दैनिकी शरीरलाई चाहिन्छ, जुन कोशिकालाई बलियो र निरोगी बनाउन चाहिन्छ, के साँच्चै यी चिजहरू हाम्रो खानपिनमा थियो त? नो my friends, यी चिजहरू हाम्रो खानपिनमा थिएन। हामीले चाहिँ खाना पेट भर्नको लागि खाने बेला भयो, यतिखेर त ल 8 बज्यो नि त, खाना खाउँ न त, किन ढिलो गर्ने र? हामीले खाना खाएको छौँ तर त्यो शरीरलाई चाहिने त्यो दैनिकी मात्रामा त्यो चिजहरू चाहिँ छैन। र यो स्पाइरुलिना भेस्टिज कम्पनी ल्याएको, यसको एउटा चक्की खाँदाखेरि चाहिँ तपाईँ हाम्रो शरीरलाई चाहिँ के दिन्छ? ब्यालेन्स डाइट, पूर्ण रूपमा हाम्रो खानालाई चाहिँ कम्प्लिट डाइट बनाउन चाहिँ यसले हेल्प गर्छ। यसले के केमा फाइदा गर्छ हाम्रो शरीरलाई? हाम्रो विक मेमोरी छ भने त्यसलाई इम्प्रुभ गर्छ। वाटर रिटेन्सन, हाम्रो शरीरमा पानीको कमीहरू भइरहेछ भने त्यसलाई इम्प्रुभ गराउँछ। जसको ग्रोथ, जसको शरीर बच्चाहरू हैन 12, 13, 16 वर्षको भइसक्यो तर देख्दाखेरि अहिले पनि लुरे देखिन्छ हैन, उसको शरीर र उमेर अनुसार उसको शरीरमा विकास भएको छैन भने त्यसलाई विकास गराउँछ। किनकि शरीरको विकासको लागि चाहिने भनेको न्युट्रिसन हो, पौष्टिक तत्त्व हो। शरीरमा तागत बढाउँछ। जसको शरीरमा आलस्य हुन्छ, तागत छैन, जाँगर छैन, हैन, जसको शरीर जतिखेर पनि थाके जस्तो हुन्छ, स्टामिना बढाउँछ। जसलाई माइग्रेनको हेडेक छ, जसको मसल पेन हुन्छ, स्पेसली नेपालीमा भनिन्छ नि खुट्टाको त्यो पछाडिको भाग, I think के भनिन्छ त्यसलाई, पिँडालु फर्किनु, त्यो के हो? कमजोरीले, हैन। जसको शरीरमा इम्युनिटी पावर कम छ, इम्युनिटी पावर केले कम हुन्छ? जब हामीले शरीरमा दैनिकी राम्रो न्युट्रिसन दिएको छैन, हामीले फलफुलहरू, my dear friends भन्नुहोस् त, अङ्ग्रेजीमा एउटा भनाइ छ, an apple a day keeps the doctor away. यदि हामीले दैनिकी एउटा एप्पल खान्छौँ भने हामी डक्टर सामु जान पर्दैन। के तपाईँ हामीले सधैँ एउटा एप्पल खान्छौँ त? यदि खान्छौँ भने के तपाईँ हामीले खाने एप्पल साँच्चैको त्यो चाहिँ पूर्ण रूपमा त्यसमा भिटामिन छ त?
के त्यो मनाङ मुस्ताङबाट आएको एप्पल हो त नेपालमा हामीले जुन खाने गर्छौँ बजारमा किनेर? नो my dear friends, धेरै जस्तो फलफुलहरू इन्डियाबाट प्याकिङ भएर आएको हुन्छ, कार्टुनमा भरेर ल इतना दिन में सुनौली बोर्डर पहुँच जाएगा भनेर प्याकिङ भएर आएको हुन्छ, हैन। हो त्यो चिजहरू हो, त्यसलाई कम्प्लिट रूपमा हाम्रो खानालाई पूर्ण रूपमा गर्नलाई, इम्युनिटी पावर बनाउनलाई, जसको मेमोरी पावर लस छ, जसलाई हार्ट डिजिज छ, जसको शरीरमा फङ्गस र ब्याक्टेरिया कमी छ, I vision, आजको बच्चा बच्चीहरू धेरै जसो समय ल्यापटपमा, मोबाइलमा, अब त अहिलेको शिक्षा पनि अहिलेको समयले गर्दाखेरि अहिलेको शिक्षाहरू पनि धेरै ठाउँबाट पाठ्यक्रमहरू पढाउने शिक्षाको माध्यम पनि के भइरहेछ भन्दाखेरि जुमको मार्फत भइरहेछ। यी तपाईँ हामीले गरे जस्तै बच्चा बच्ची पनि धेरै समय चाहिँ ल्यापटपमा बस्न पर्ने, मोबाइलमा बस्न पर्ने, होइन। त्यो अध्ययन गर्नु त राम्रो, तर के उहाँहरूले दैनिकी सागहरू फलफुलहरू खाने गरेछन् त बच्चाहरूले? यदि डेली सागपातहरू खानुहुन्न भने उहाँहरूको लागि एकदमै इम्पोर्टेन्ट, होइन, जसले कि भोलिको दिनमा आँखाको कमजोरी हुन दिँदैन। त्यस्तै गरेर शरीरमा जसको रगतको कमी छ, जसको शरीरमा, होइन, जसको शरीरमा प्लेटलेट्सको कमी छ, हेमोग्लोबिन कमी छ, उहाँको लागि। सो तपाईँहरूले चित्रमा हेर्न सक्नुहुन्छ स्पाइरुलिना, यो भनेको कम्प्लिट डाइट, होइन। तपाईँ हामीले जुन हाम्रो दैनिकी खाना खान्छौँ त्यो खानापछि एउटा चक्की मात्रै खान्छौँ भने हाम्रो खाना चाहिँ के भयो, पूर्ण रूपमा चाहिँ ब्यालेन्स डाइटको रूपमा चाहिँ परिवर्तन भयो। जुन त्यो दाल भात तरकारी रोटीले चाहिँ हाम्रो पेट मात्रै भरेको थियो भने यसले चाहिँ हामीलाई पूर्ण ब्यालेन्स डाइट बनाउने काम गर्यो, त्यो काम चाहिँ यसले गर्छ, हैन। त्यस्तै गरेर अर्को भेस्टिज कम्पनीले ल्याएको प्रोडक्ट छ, त्यसको नाम हो नोनी। नोनी एउटा अनारस प्रजातिको फलफुल हो, हैन। नोनीलाई चाहिँ मैले चाहिँ सञ्जीवनी बुटी भन्ने गर्छु। किन सञ्जीवनी बुटी भन्दाखेरि मैले अघि नै बताएँ, हाम्रो शरीरमा चाहिँ 63 खर्ब कोशिकाहरूभन्दा बढी कोशिका मिलेर हाम्रो शरीर बनेको छ र प्रत्येक हामीले खाएको भिटामिन्सहरू, न्युट्रिसन्स यो कोशिकाले लिनुपर्छ। तपाईँ हामीले खाएको चिज हाम्रो मुखले मात्रै र पेटले मात्रै भरेर हुँदैन, हैन। त्यो भित्र पचिसकेर त्यसबाट निक्लेको भिटामिन्सहरू, न्युट्रिसनहरू प्रत्येक हाम्रो टाउको टुप्पोदेखि लिएर खुट्टाको पैतालाको कोशिकासम्म, हाम्रो दाहिने हातको त्यो बिचको औँलाको टुप्पोदेखि लिएर देउरे औँलाको बिचको त्यो टुप्पोसम्म प्रत्येक कोशिकासम्म 63 खर्ब कोशिकासम्म हामीले खाएको भिटामिन न्युट्रिसन चाहिँ त्यहाँसम्म पुग्न पर्छ। हो त्यो पुग्नको लागि त्यो कोशिका चाहिँ के हुन्छ, समय अनुसार उमेर अनुसार त्यो कोशिकाको माउथ चाहिँ क्लोज भएको हुन्छ। हो त्यो क्लोज भएको माउथलाई चाहिँ नोनीमा भएको 09 भन्ने तत्त्वले चाहिँ के गर्छ, त्योलाई चाहिँ ओपन गरिदिन्छ। त्यसले गर्दाखेरि के हुन्छ, हामीले खाएको सम्पूर्ण न्युट्रिसन्सहरू, भिटामिन्सहरू चाहिँ हाम्रो शरीरले लिन पाउँछ। र त्योभन्दा पनि इम्पोर्टेन्ट यसमा भएको 09ले चाहिँ हाम्रो शरीरमा कुनै पनि क्यान्सर सेललाई चाहिँ बढ्न दिँदैन। हाम्रो शरीरमा यदि गाँठागुठी, डल्ला डल्ली कुनै पनि चिज छ भने त्यसलाई चाहिँ जरैबाट निर्मूल पार्छ। हो त्यहीबाट चाहिँ मैले यसलाई उपनाम दिएको छु सञ्जीवनी बुटी। अब यसले के केमा फाइदा गराउँछ, हाम्रो स्किनको लागि एकदमै फाइदाजनक छ। जसलाई स्किनमा पुरानो एलर्जी छ, हैन, स्किनमा विभिन्न घाउ खटिराहरू आइरहेको छ बेला बेला, उहाँहरूको लागि, हैन, स्किन सम्बन्धी धेरै जस्तो धेरै समस्याहरू, इभन सोराइसिसको समस्याहरू, त्यो सेतो दुबीको समस्याहरूमा पनि धेरै चिजमा चाहिँ यसले पोजिटिभ रिजल्ट ल्याएको छ, राम्रो रिजल्ट ल्याएको छ। स्किन डिसअर्डरमा, हैन, हाम्रो स्टामिनामा, हाइपरटेन्सनमा, जसलाई प्रेसरको एकदमै समस्याहरू हुन्छ, उहाँहरूको लागि नोनीको सेवनले उहाँको प्रेसरको जुन समस्याको जडमा गएर काम गर्छ। किनकि यसमा चाहिँ म्याग्नेजियम भन्ने तत्त्व हुन्छ। त्यो म्याग्नेजियमलाई जसको शरीरमा म्याग्नेजियम, हामीले म्याग्नेजियम पाउने भनेको केबाट त, हामीले खाने खानपिन तरकारी फलफुल पाउने हो। र मैले बताइहालेँ हाम्रो खानपिन तरकारीमा आजकलमा भिटामिन तत्त्वहरूको कमी भइरहेको, म्याग्नेजियमको कमी भएको हुनाले कतिजनाको चाहिँ प्रेसर लेभलहरू हाई भइरहेको हुन्छ। दबाई त खानु भएको छ, प्रेसरको चक्की दबाई खानु भएको छ, 5, 10, 15, 20 वर्षदेखि खानु भएको छ, अनि त्यसले साँच्चैको सन्चो भएको छ त, उहाँको प्रेसर निर्मूल भएको छ? नो my dear friend, सन्चो भएको छैन। उहाँले खाएपछि त्यो 24 घन्टालाई काम गरेछ, अर्को दिन फेरि खानु परेको छ, हैन। किनकि त्यसले त्यो प्रेसर किन बढेको छ त्यसको कारक तत्त्वमा गएर, त्यसको जरमा गएर त्यसले काम गरेको छैन। सो यी नोनी भन्ने प्रोडक्टले चाहिँ हैन जसको म्याग्नेसियमको कमीले उहाँको शरीरमा प्रेसर हाई भएको छ भने उहाँलाई चाहिँ यसले पोजिटिभ रिजल्ट ल्याउँछ। त्यस्तै गरेर डिप्रेसनको केसमा भयो, हेयर लसको केसमा भयो, कोलेस्ट्रोलको केसमा भयो, अस्थमाको केसमा, दमको समस्यामा, एन्टिओजिङमा। र मैले भनिहालेँ मेरो घर परिवारमा त हामीले त नोनी चाहिँ हैन प्रत्येक 3-3 महिनामा रेगुलर युज गर्छौँ। किनकि मनिषा कोइराला उहाँ धेरै भाग्यमानी हुनुहुन्थ्यो कि उहाँलाई चाहिँ बेलामा थाहा भयो कि उहाँलाई क्यान्सर उहाँको शरीरमा सुरुवात भएको छ भनेर। उहाँ अमेरिका जानुभयो, उपचार गर्नुभयो, आउनुभयो। हाम्रै नेपालमा एकजना प्रसिद्ध डाक्टर साहब, उहाँलाई थाहै भएन कि उहाँको शरीरमा क्यान्सर तेस्रो स्टेजमा पुग्यो। सो यी चिजहरू शरीरमा कहाँ कतिखेर बढेको छ यसको लक्षण पनि देखिँदैन कतिपय चिज। सो मैले चाहिँ मेरो घर परिवारमा चाहिँ के गर्छु भन्दाखेरि हामीले चाहिँ 3-3 महिनामा यी नोनीको सेवन गरेर कतै शरीरमा त्यो अनावश्यक सेलहरू पनि बढिरहेको छ भने त्यसलाई जरैबाट फालिदिने। आजको 800 रुपियाँ हैन, 800 रुपियाँमा 90 क्याप्सुल आउँछ भनेपछि यो 800 रुपियाँ ठुलो होइन। भोलि हामीलाई रोग र समस्या आयो भने लाखौँ खर्च गर्दा पनि त्यो रोग र त्यो समस्याबाट हैन उपचार गर्न गाह्रो हुन्छ। सो यसले के केमा काम गर्छ? आर्टरिसमा यसले पोजिटिभ रिजल्ट दिन्छ, जोइन्ट मोबिलिटीमा जसको हैन स्टिफनेस भएको छ जोइन्ट्सहरूमा, रेस्पिरेटरी दमको समस्याहरूमा हैन, मैले भनिहालेँ सोराइसिसहरूमा, एक्जिमा, एसियनहरू, विभिन्न डन्डीफोरहरू, विभिन्न फेसमा प्रब्लमहरू भन्छ नि, विभिन्न डन्डीफोर एसियनहरू भन्छ हो, त्यो प्रब्लम जसको ब्रोकन बोन्सहरूमा हिलिङमा, डायबिटिसमा, इम्पोर्टेन्सीमा, इन्डाइजेसमा, ट्युमर्सहरूमा जसको शरीरमा विभिन्न डल्ला डुल्लीहरू आएको छ त्यसमा एकदमै राम्रो रिजल्टहरू आएको छ हैन। तपाईँलाई हामीले कुनै अर्को दिन मिटिङमा टेस्टिमोनियलहरू पेस गर्नेछौँ, जुन साथीहरूले यसको प्रयोग गरेर उहाँहरूको शरीरमा विभिन्न डल्ला डुलीहरू, गिर्खाहरू, ट्युमर्सहरू आएको थियो, यसको प्रयोगले कसरी त्यो सन्चो भयो, आज त्यो निर्मूल भयो हैन, नर्मल भयो, त्यो चिजहरू पनि तपाईँहरूलाई सेयर गर्छौँ हैन। यसले यी तपाईँहरूले हैन स्क्रिनमा देख्न सक्नुहुन्छ, विभिन्न समस्याहरूमा चाहिँ यसले चाहिँ पोजिटिभ रिजल्ट ल्याउँछ। किन पोजिटिभ यी समस्यामा ल्याउँछ भन्दाखेरि यी समस्याहरू, यी आर्थिटिस को समस्या, अस्थमाको समस्या, यी डायबिटिसको, हेडेक्सको हैन, इम्युनिटी, यी सबै चिजहरू कि कहिले हाम्रो शरीरमा सुरुवात हुन्छ? जब हाम्रो शरीर कमजोर हुन्छ, जब हाम्रो शरीर कोशिकाबाट कमजोर हुन्छ, कोशिका कमजोर भएपछि हाम्रो टिस्यु, टिस्युबाट हाम्रो अङ्ग, अङ्गबाट जब हाम्रो सिस्टम कमजोर हुन्छ तब हामीलाई के हुन्छ? रोग लाग्छ, इन्डाइजेसन हुन्छ। जब हाम्रो शरीरमा कमजोर भएपछि हामीलाई इन्फेक्सन हुन्छ, हाम्रो शरीरमा भएको विभिन्न रोगहरू सन्चो हुँदैन, कपाल झर्नु त्यो पनि के हो? हाम्रो शरीरमा भिटामिन्सको कमी हो, जिङ्कको कमी हो, विभिन्न चिजको कमी भयो भने हामीलाई त्यो चिजहरू हुन्छ। प्रोटिनको कमी हो, हाम्रो कपालको उत्पादन हुनुको लागि हामीलाई जिङ्क चाहिन्छ, प्रोटिन चाहिन्छ हैन। हो, त्यस्तै गरेर अर्को भेस्टिज कम्पनीको एकदमै सबभन्दा हाइएस्ट सेलिङ हुने प्रोडक्ट मध्ये फ्लेक्स ओइल छ। यो फ्लेक्स ओइल चाहिँ तपाईँ हाम्रो शरीरमा सबभन्दा इम्पोर्टेन्ट अङ्ग भनेको मलाई चाहिँ के लाग्छ, मुटु हो हैन। हाम्रो मुटुले के काम गर्छ भन्दाखेरि हाम्रो मुटुले पम्प गरेर हाम्रो शरीरमा 1 लाख किलोमिटर नसा छ, त्यो नसामा चाहिँ ब्लडको सप्लाई गर्छ। Not only नसामा ब्लड सप्लाई गर्ने मात्रै होइन कि त्यसले ब्लड सँगसँगै तपाईँ हामीले कुनै पनि खानपिनमा भएको न्युट्रिसन त्यसलाई प्रत्येक कोशिकासम्म, सेलसम्म लाने माध्यम भनेको हाम्रो ब्लडको माध्यमबाट। र not only त्यो न्युट्रिसन, हाम्रो अक्सिजन पनि त्यसले क्यारी आउट ट्रान्सपोर्टेसनको काम गर्ने भनेकै हाम्रो ब्लडको माध्यमबाट। त्यो ब्लडलाई पुरै शरीरमा 1 लाख किलोमिटर नसामा पुर्याउने माध्यम भनेको हाम्रो ब्लडले पम्प गरेर त्यो नसा नसामा ब्लड पुर्याउँछ। तर समय र उमेर अनुसार के हुन्छ भन्दाखेरि हाम्रो ब्लडमा, हाम्रो नसामा चाहिँ के हुन्छ, भित्रपट्टिबाट सिम्पल नेपाली भाषामा भन्यो भने लेउ जम्छ, ब्लकेज हुन्छ। तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ हैन, जुन हाम्रो नसा त्यहाँ गुड आर्टेरिज भनेर देखाएको छ त्यो क्लियर हुनपर्छ। तर वर्स्ट भनेको जति पनि हाम्रो ब्याड कोलेस्ट्रोलहरू, ब्लकेजहरू, लेउहरू हाम्रो खानपिनबाट, हाम्रो दैनिकी जीवनशैलीबाट, यी विभिन्न चिजबाट हाम्रो शरीरमा गएर यी चिजहरू चाहिँ भित्रबाट, जब यो भित्रबाट ब्लकेजको मात्रा अत्याधिक भयो भने के हुन्छ, हाम्रो मुटुले जुन पम्प गरेर रगतलाई पठाएको छ, त्यो रगत चाहिँ प्रशस्त मात्रामा यी नसामा छिर्न पाएन भने हाम्रो प्रेसर लेभल बढ्छ। त्यही चिज 80%, 75% भन्दा बढी हाम्रो भल्भमा, आर्टरिजमा यो ब्लकेज भयो भने के हुन्छ? हामीलाई हार्ट एट्याक हुन्छ, हैन, भल्भको अपरेसन गर्नुपर्ने हुन्छ, हैन। हो, त्यो चिजलाई चाहिँ भित्रैबाट तपाईँहरूको कुनै साथीहरूले तपाईँहरूलाई भोलिको दिनमा यो प्र्याक्टिकल गरेर देखाउनुहुन्छ कि फ्लेक्स ओइलले ओमेगा, यसमा भएको ओमेगा तत्त्वले चाहिँ कसरी यो हाम्रो शरीरमा भएको कोलेस्ट्रोल लेभललाई, यी तत्त्वहरूलाई शरीरबाट चाहिँ डेस्ट्रोय गरेर, डाइल्युट गरेर निकाल्छ। हो, त्यो चिज चाहिँ फ्लेक्स ओइल। यो फ्लेक्स ओइल केबाट बनेको भन्दा यो आलसको तेलबाट बनेको। यसलाई एउटा प्रक्रिया अन्तर्गत हैन, यसलाई बोइलिङ गरेर फेरि कुलिङ गरेर चाहिँ एउटा जेल, सब जेलको फर्ममा ल्याएको छ। यसमा भएको ओमेगाले, ओमेगा फ्याटी एसिडले के गर्छ? हाम्रो त्यो शरीरमा भएको जति पनि ब्याड कोलेस्ट्रोल छ हैन, एकुमुलेटेड अननेसेसरी फ्याट्सहरू छ, त्यसलाई चाहिँ शरीरबाट चाहिँ डाइल्युट गरेर, जब डाइल्युट भइसकेपछि त्यो चिज चाहिँ शरीरबाट दिसा पिसाको माध्यमबाट निस्किन्छ। त्यसले हाम्रो omega is also important. के को लागि इम्पोर्टेन्ट भन्दा ओमेगामा चाहिँ हाम्रो जुन हामीले गिदी भन्ने गर्छौँ, गिदीलाई चाहिने खुराक तत्त्व हुन्छ, त्यसले चाहिँ हाम्रो डिप्रेसनको लागि फाइट गर्छ, एन्जाइटीलाई फाइट गर्छ, हाम्रो आँखाको इम्प्रुभमेन्टको लागि फाइट गर्छ, हाम्रो हार्ट सपोर्ट गर्छ, हाम्रो शरीरमा जुन जलनहरू हुन्छ, इन्फ्लेमेसन भन्छ, शरीरमा विभिन्न पैतलाहरू पोल्ने कुर्कुच्चाहरूको समस्याहरू हुन्छ, हो त्यो इन्फ्लेमेसनमा चाहिँ यसले फाइदाजनक गराउँछ। तपाईँहरूले सुन्नुभयो होला, आजकल त धेरैजना छोराछोरीहरू विदेशमा अस्ट्रेलिया, युएसतिर, युकेतिर हुनुहुन्छ, उहाँहरूले मम्मी ड्याडीहरूको लागि फिस ओइल पठाउने चलन छ। हो, त्यो फिस ओइलमा के हुन्छ त? त्यो माछाको तेलमा that contains the omega, तर त्यो फिस ओइलमा भन्दा 50% बढी ओमेगा चाहिँ फ्लेक्स ओइलमा हुन्छ। त्यो फिस ओइलमा भएको ओमेगा चाहिँ कसै कसैलाई हैन, जो शाकाहारी हुनुहुन्छ उहाँहरूलाई चाहिँ ठस्स माछा गनाउँछ, उहाँहरूले रुचाउनुहुन्न। सो फ्लेक्स ओइलमा चाहिँ यसो भेजिटेरियन। त्यो सँगसँगै लेडिसहरूमा, जुन लेडिसहरूमा विभिन्न चरणहरू हुन्छ, उहाँहरूको प्रत्येक महिना महिनावारी हुँदाखेरि उहाँको शरीरमा चाहिँ एक प्रकारको हर्मोनल चेन्जेस भएको हुन्छ महिनावारी क्रममा, त्यसले गर्दाखेरि उहाँहरूको मुड स्विङ हुन्छ हैन। उहाँहरूलाई विभिन्न हर्मोनल चेन्जेसले गर्दा उहाँहरूको मुडहरू चाहिँ कहिले कस्तो मुडहरू भइरहेको हुन्छ, हो त्यसलाई ब्यालेन्स गर्ने, हर्मोनल लेभल ब्यालेन्स गर्ने काम गर्छ यसले। जुन शरीरमा सँगसँगै फ्लेक्स ओइलमा भिटामिन ई छ, भिटामिन ईले के गर्छ भन्दाखेरि यसले चाहिँ नेचुरल फर्ममा शरीरमा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हैन, त्यसले चाहिँ शरीरमा कुनै पनि सिस्ट, स्पेसली ब्रेस्टमा आउने सिस्ट हैन, ब्रेस्टमा जुन डल्ला डुल्लीहरू हुन्छ, त्यस्तै गरेर लेडिसहरूको आजकल धेरै समस्याहरू आइरहेछ, ब्रेस्ट सँगसँगै युटेरसमा सिस्टहरू आउने, मासु पलाएको समस्याहरू हैन, हो त्यसलाई चाहिँ यसमा भएको भिटामिन ई को ले हुँदाखेरि चाहिँ यसले चाहिँ जरैबाट चाहिँ निर्मूल पार्ने सहयोग गर्छ। जसलाई त्यो र यो चिज चाहिँ my dear friends, यो फुड सप्लिमेन्ट हो। सकभर यो चिज चाहिँ के हो भन्दाखेरि भोलिको दिनमा हाम्रो शरीरमा कुनै पनि रोग नलाग्नको लागि, रोग लागेर उपचार गर्न भन्दा हैन, यो पहिले हामीले यसको प्रयोग गर्दा, किनकि यो चिज चाहिँ हाम्रो दैनिकी हामीले प्रयोग गर्छ भने हाम्रो शरीरमा चाहिँ भोलिको दिनमा कुनै पनि हेल्थको इस्यु आउँदैन। हाम्रो शरीर चाहिँ भोलिको दिनमा दबाई खाने दिन आउँदैन, हाम्रो शरीर चाहिँ सधैँ हेल्दी र निरोगी रहन्छ। हो, त्यसको लागि चाहिँ यो प्रयोग हुन्छ हैन। त्यस्तै गरेर भेस्टिज कम्पनीको अर्को क्रिल ओइल छ। यो क्रिल ओइल यसमा पनि ओमेगा छ हैन। क्रिल ओइल यो चाहिँ माछाबाट निकालिएको हो। फ्लेक्स ओइल चाहिँ आलसको सिडबाट हो भने त्यो चाहिँ भेजिटेरियन हो भने यो क्रिल ओइल हैन चाहिँ माछाबाट एक प्रकारको झिँगे माछाबाट निकालिएको। र स्पेसली यसले चाहिँ के शरीरको हाम्रो यसमा डिएचए भएको हुनाले यसले हाम्रो ब्रेनको लागि, हार्टको लागि र हाम्रो लिभर फङ्सनको लागि चाहिँ यो चाहिँ एकदमै फाइदाजनक छ। र जसलाई त्यो तिनवटा अङ्गमा समस्या छ भने यसले चाहिँ त्यो अङ्ग को समस्या भएको मानिसहरूले प्रयोग गर्दाखेरि चाहिँ एकदमै राम्रो रिजल्ट दिइरहेको छ र यसमा चाहिँ मान्छेको सन्तुष्टि छ। सरी, मेरो एकैछिन यहाँ नेट चाहिँ फ्लेक्चुएट भएको थियो फ्रेन्ड्स है, sorry, I'm back again. So यसले र अब तपाईँहरूले सोच्नु होला होइन, दुइटैमा ओमेगा छ फ्लेक्स ओइलमा र क्रिलमा भन्दाखेरि what is the difference भन्दाखेरि डिफ्रेन्स चाहिँ केही पनि छैन होइन। अब एउटा चाहिँ भेजिटेबल फर्ममा भयो होइन, आलसको तेलबाट बनेको, अर्को चाहिँ माछाबाट निकालेको। त्यस्तै गरेर अर्को प्रोडक्ट छ LRG9। अघि नै मैले बताएँ, हाम्रो शरीरमा मुटुले पम्प गरेर, हार्टले पम्प गरेर हाम्रो 1 लाख किलोमिटर नसामा ब्लडको सर्कुलेसन गर्छ भने होइन, LRG9ले चाहिँ त्यो सर्कुलेसनको स्पिडलाई चाहिँ बढाउँछ। र यो केमा चाहिँ धेरै फाइदाजनक छ भन्दाखेरि जसको शरीरमा चाहिँ नसाहरू च्यापेको समस्याहरू छ उहाँहरूको लागि चाहिँ यो चाहिँ एकदमै फाइदाजनक छ LRG9 चाहिँ। यसले के गर्छ मैले भनिहालेँ, यसले चाहिँ हाम्रो शरीरको नसामा चाहिँ ब्लडको सर्कुलेसनलाई चाहिँ एकदमै 60 देखि 70% चाहिँ स्पिड र फङ्सन बढाउँछ र जसलाई नसा चेपेको समस्याहरू छ त्यसलाई एकदमै फाइदाजनक गर्छ यसले चाहिँ। त्यस्तै गरेर हामीसँग अर्को प्रोडक्ट छ भेस्टिज कम्पनीको ज्ञानोडर्मा। यो ज्ञानोडर्मालाई चाहिँ होइन जडीबुटीको फादर भनिन्छ होइन, र यो जडीबुटीको फादरमा चाहिँ के राजा मानिन्छ, किङ भनिन्छ यसलाई चाहिँ होइन। के गर्छ भन्दाखेरि हाम्रो शरीरमा जति पनि कोशिकामा भएको रोगहरूलाई चाहिँ यसले डिटेक्ट गर्छ, स्क्यानिङ गरेर निकालेर होइन त्यसलाई ट्रिटमेन्ट गर्ने काम गर्छ। जब हामी कुनै एयरपोर्टमा, कुनै ब्याङ्कमा जाँदाखेरि हामीलाई गेटमा होइन गार्ड दाइले हामीलाई जसरी स्क्यानिङ गर्नुहुन्छ नि, त्यस्तै गरेर ज्ञानोडर्माले चाहिँ हाम्रो शरीरको 63 खर्ब कोशिकाहरूलाई चाहिँ स्क्यानिङ गर्छ, कहाँ रोग छ, कहाँ लुकेको छ, जस्ट स्टार्टिङ भएको समस्याहरूलाई पनि डिटेक्ट गरेर यसले ट्रिटमेन्ट गर्ने काम छ। कतिपय रोगहरू समस्यामा के हुन्छ, हामीलाई रोग त सुरुवात हुन्छ, रोग एकैचोटि हाम्रो शरीरमा अङ्गमा लाग्दैन, सुरुवाती हाम्रो कोशिकामा सुरुवात हुँदै हुँदै बढ्दै जाने हो। त्यो समस्याहरू जुन लेबोरेटरीमा देखिँदैन, दिसा पिसाबमा देखिँदैन, मेडिकलमा जाँदाखेरि डायग्नोसिसमा देखिँदैन, हो त्यस्तो केसमा पनि ज्ञानोडर्माले चाहिँ नेचुरल फर्ममा चाहिँ हाम्रो शरीरको कोशिकाहरूमा भएको प्रब्लम्सहरूलाई चाहिँ डिटेक्ट गरेर चाहिँ ट्रिटमेन्ट गर्ने काम गर्छ। के केमा फाइदाजनक छ? थाइरोइड ग्ल्यान्डमा, जसलाई थाइरोइडको समस्याहरू छ, जसको थाइरोइडको इम्ब्यालेन्स भइरहेछ, थाइरोइडको दबाईहरू प्रयोग गर्नुपर्छ लामो समयदेखि भने उहाँहरूको माइग्रेनमा, हाइपर टेन्सनमा, डिप्रेसन सम्बन्धी। र मैले भनिहालेँ यसले चाहिँ हाम्रो शरीरको 63 खर्ब कोशिकालाई चाहिँ स्क्यानिङ गर्दाखेरि त्यो कोशिकामा भएको जति पनि नराम्रो तत्त्वहरू, विकारहरूलाई पनि के गर्छ, डिटक्स गर्छ, त्यसलाई सफा गर्ने काम गर्छ। त्यस्तै गरेर शरीरमा यदि अनावश्यक सेलहरू, जुनलाई हामीले क्यान्सर सेलहरू भन्छौँ, त्यस्तो कुनै समस्याहरूको सुरुवात पनि भएको छ भने त्यसलाई पनि फाइन्ड आउट गरेर पत्ता लगाएर त्यसलाई चाहिँ ट्रिटमेन्ट गर्ने काम गर्छ। नेक्स्ट हामीसँग छ हाम्रो शरीरको प्रत्येक जोर्नीहरूलाई बलियो र निरोगी बनाउनको लागि हाम्रो प्रत्येक जोर्नीको बिचमा चाहिँ एक प्रकारको चिल्लोपना हुन्छ, त्यसलाई कार्टिलेज भन्छौँ हामीले। समय र उमेर अनुसार त्यो चिल्लोपना सुक्छ। जब त्यो चिल्लोपना सुक्दै गएपछि हाम्रो शरीरको हड्डीहरू चाहिँ एक आपसमा घोटिने हुन्छ होइन, रबिङ हुन्छ, त्यसले गर्दाखेरि के हुन्छ, दुखाइ हुन्छ। र इम्पोर्टेन्ट धेरै जस्तोलाई चाहिँ स्पेसली यो सुरुवात हुँदाखेरि चाहिँ नी जोइन्टबाट सुरुवात हुन्छ। तपाईँहरूले पिक्चरमा देख्न सक्नुहुन्छ, यो जो यो नी जोइन्टको बिचको चिल्लोपना सिद्धियो भने के हुन्छ, यी हड्डीहरू चाहिँ एक आपसमा घोटिन्छ, दुख्छ, सुनिन्छ। साथीहरू, मैले धेरै मान्छेहरू देखेको छु 5 वर्षदेखि उहाँहरू मेडिकलमा गएर घोडाको उपचार गर्नुभएको, कहिले थेरापी गर्नुभएको छ, कहिले पानी निकाल्ने, कहिले पेन किलरको प्रयोग गर्नुभएको छ, तर उहाँहरूको सन्चो भएको छैन। र लास्टमा आएर डक्टरहरूले के भन्नुहुन्छ भन्दाखेरि 5-6 वर्ष उपचार गरिसकेपछि बुवा तपाईँको त्यो घोडामा एउटा स्टिलको डल्लो हाल्यो भने ए सधैँको लागि समस्या समाधान हुन्छ। सो my friends, 5 वर्षसम्म उपचार गरेर अहिले आएर स्टिलको डल्लो हाल्नु भनेको के यो उपचार भयो त? No my dear friends.
त भेस्टिज कम्पनी ल्याएको छ ग्लुकोजामाइन। यो ग्लुकोजामाइनले के गर्छ, प्रत्येक हाम्रो यी जोर्नीको जुन चिल्लोपना सिद्धिएको छ, यो सिद्धिएको चिल्लोपनालाई रिफिल गर्छ, यसलाई भर्ने काम गर्छ। जब यो भरिन्छ तब के हुन्छ, एक आपसमा दुईटा हड्डी जोडिँदैन। My dear friends, यस्तो यस्तो केसहरू न 5 वर्ष 10 वर्ष पुरानो केसहरू हैन, यो जोड्नी सम्बन्धी, हाड जोड्नी सम्बन्धी जसले कि उपचार गर्दा गर्दा उहाँहरूले थाकेर निराश भएको मान्छेहरू पनि 6 देखि 7 महिना यो भेस्टिजका ग्लुकोजामाइन, क्याल्सियम, फ्लेक्स ओइल यी प्रोडक्ट्सहरू रेगुलर लिँदाखेरि आज उहाँहरू दौडिनुहुन्छ, हिँड्ने मात्रै होइन दौडिनुहुन्छ, भर्याङहरू तलमाथि चढ्ने सक्नुहुनु भएको छ। जो कि पहिला बस्न होइन, पलेटी कसेर बस्न होइन, खुट्टा खुम्चाउन पनि गाह्रो हुन्थ्यो भने हो। यसरी चाहिँ यो फाइदाजनक चिजहरू ल्याएको छ होइन। अर्को क्याल्सियम, हाम्रो शरीरको हड्डीलाई बलियो बनाउन चाहिने तत्त्व भनेको क्याल्सियम हो। क्याल्सियम दुधमा पाइन्छ होइन, दुधजन्य प्रोडक्ट्समा पाइन्छ। तर my dear friends, तपाईँ हामीले जुन दुधजन्य प्रोडक्ट्सहरू प्रयोग गरेछौँ, खाएको त छौँ, त्यसमा क्याल्सियम छ, मेरो शरीर हड्डी बलियो हुन्छ भनेर, तर हाम्रो शरीरमा भिटामिन डी छैन भने जति पनि त्यो क्याल्सियमयुक्त प्रोडक्ट्सहरू हामीले खाएको छौँ, त्यो प्रोडक्ट्सहरू, त्यो चिजहरू चाहिँ हाम्रो शरीरले चाहिँ एब्जर्ब गर्दैन। त्यो प्रोडक्ट्सहरू एब्जर्बमा भएको क्याल्सियम एब्जर्ब गर्नको लागि हाम्रो शरीरलाई भिटामिन डी अति आवश्यक छ। हो, त्यही भएर भेस्टिज कम्पनीले ल्याएको छ क्याल्सियम हैन। यो क्याल्सियममा भिटामिन डी पनि समावेश गरिएको हुनाले यो चाहिँ पुरै हाम्रो शरीरले एब्जर्ब गर्छ। तपाईँहरूले चित्रमा देख्न सक्नुहुन्छ हैन, यहाँ दिएको छ हाम्रो जुन ढाडको हड्डीको पछाडिको यो हो। यहाँ चित्रमा अलिकति हेर्नुहोस्, त्यो प्रत्येक हड्डीको बिचमा एक प्रकारको चिल्लोपना छ। त्यो चिल्लोपना छ, कुनै पनि हाम्रो शरीरको हड्डीलाई किला ठोकेर नट कसेको छैन। किला ठोकेर नट कसेको भए हाम्रो मुभमेन्ट हुन गाह्रो हुन्थ्यो, हामी हिन्डुल गर्न गाह्रो हुन्थ्यो, हामी निहुरिन गाह्रो हुन्थ्यो my dear friends. तर उमेर अनुसार जब यी चिल्लोपना सिद्धिएपछि के हुन्छ, यी हड्डी चाहिँ एक आपसमा घोटिन्छ। तब हामीले एक्सरे गर्दा, एमआरआई गर्दा के भनिन्छ, तपाईँको त हड्डी खिएछ भन्नुहुन्छ। 6 महिनापछि, 1 वर्षपछि गएर फेरि एमआरआई गर्दा ए तपाईँको त पहिला हड्डी खिएको थियो, अहिले त नसा च्यापेछ। सो त्यो खिएको हड्डीमा त्यो हड्डीको क्याल्सियमको डेन्सिटी कम भयो भने त्यो हड्डी के हुन्छ, खिन थाल्छ। हो, त्यसलाई खिन नदिनुको लागि, त्यो बिचको चिल्लोपनालाई रिफिल गर्नको लागि तपाईँ हामीले पहिला पहिला के गर्थ्यौँ, कलममा मसी सिद्धियो भने हामीले मसी भर्ने काम गर्थ्यौँ। त्यो कलमलाई हल्लाएर मात्रै त कलमले त लेख्दैन। अहिले कतिपय उपचार मैले देख्छु बाहिर बाहिर होइन, जहाँ क्याल्सियम सिद्धिएको छ शरीरमा, ग्लुकोजामाइन सिद्धिएको छ, त्यो हल्लाएर मात्रै थेरापी गरेर त त्यो रिफिल हुँदैन। हो, त्यसको लागि भेस्टिज कम्पनी ल्याएको छ हाम्रो जोड्नीलाई निरोगी र बलियो बनाउनको लागि चाहिँ ग्लुकोजामाइन र क्याल्सियम। र स्पेसली लेडिजको केसमा चाहिँ 30 वर्षपछि यो चाहिँ अति आवश्यक चिज छ, किनकि प्रत्येक महिना मेन्सुरेसनमा जुन ब्लड फ्लो भएको हुनाले शरीरमा भएको क्याल्सियमको मात्राहरू पनि आउट भएको हुन्छ। हो, त्यसलाई रिफिलिङ गर्नको लागि यो चाहिँ रोग नलाग्दै, मैले यो भन्दैन कि यो सधैँ खाने, यो होइन, यो 3 महिना हाम्रो शरीरको हड्डीलाई बलियो बनाउनलाई खाने। के के खाने? क्याल्सियम, ग्लुकोजामाइन, फ्लेक्स ओइल है, 3 महिना त्यसलाई बलियो बनाउने। अर्को 3 महिना ल मेरो शरीरको भित्रदेखि इम्युनिटी पावर बलियो बनाउनलाई स्पाइरुलिना, नोनी खाने हैन। अर्को 3 महिना हाम्रो मुटुलाई बलियो र निरोगी बनाउनको लागि, भोलि प्रेसर नहोस् भन्नेको लागि, भोलि नसा सम्बन्धी समस्या नआओस् भन्नको लागि फ्लेक्स ओइल, क्रिल ओइल, एलआर्जिनाइन लिने। हो, यसरी रोटेसन फर्ममा यी चिजहरू डब्बामा छन्, तर यी चिजहरू दबाई होइन, यी चिजहरू फुड सप्लिमेन्ट हो, यी चिजहरू बेलामै प्रिभेन्टिभ मेजर्स हो, ताकि भोलिको दिनमा तपाईँ हाम्रो घर परिवारले दबाई खान नपरोस्, हाम्रो शरीर रोगी भएर, मुटुमा समस्या भएर, प्रेसर भएर, घुँडा दुख्ने भएर, थाइरोइड भएर, हैन, ग्यास्ट्रिक बिग्रेर अल्सर भएर, हैन, ग्यास्ट्रिक बिग्रेर पाइल्स भएर, हातखुट्टा नसाहरू झमझमाउने भएर, त्यो समस्या नहुँदै हामीले बेलामै के खान पर्यो? Food supplement. किन फुड सप्लिमेन्ट खान पर्यो भन्दाखेरि त तपाईँ हामीले जुन अहिले खानपिन खाएको छौँ त्यो खानपिनमा साँच्चैको हाम्रो शरीरलाई चाहिने क्याल्सियम छ त? हाम्रो शरीरलाई चाहिने आइरन छ त? हाम्रो शरीरलाई चाहिने ग्लुकोजामाइन छ त? छैन my dear friends. त्यो हामीले नामको लागि, पेट भर्नको लागि मात्रै खाइरहेका छौँ। तपाईँहरूले आफै एनालाइसिस गर्नुहोस्, हेर्नुहोस् तपाईँहरूको खानामा साँच्चै त्यो चिज छ त? हैन? हाम्रो शरीरलाई चाहिने 4 देखि 12 वर्षको उमेरको लागि दैनिकी 500 mg को क्याल्सियम एउटा हेल्दी शरीरलाई दैनिकी चाहिन्छ। 13 देखि 18 वर्षलाई 1300 mg दैनिकी चाहिन्छ। 19 वर्षदेखि 50 वर्षको उमेरको मान्छेलाई 1000 mg को क्याल्सियम दैनिकी चाहिन्छ। तपाईँ हामीले 1000 mg को क्याल्सियम तत्त्व दैनिकी हाम्रो शरीरलाई दिएको छौँ। यदि 1000 mg को क्याल्सियम दैनिकी हाम्रो शरीरलाई निरोगी र बलियो बनाउनलाई खान पर्यो भने हामीले 1 लिटर 2 गिलास दुध पिउन पर्छ दैनिकी। त्यो 1 लिटर 2 गिलास दुध पनि के हुनु पर्यो? क्वालिटीको हुनु पर्यो। त्यो होइन कि भैँसीलाई के इन्जेक्सन लगाएर दुहेको दुध खाएर भएन। त्यो भैँसीले पनि राम्रो न्युट्रिसन, भैँसीले पनि राम्रो घाँसपात खाएको हुन पर्यो। त्यो भैँसीलाई पनि दुध धेरै दिनको लागि उसलाई पनि दबाई खुवाएर दुध दुहेको छ भने त्यो पनि काम लागेन। र अर्को कुरा, त्यति खाएर हाम्रो शरीरमा भिटामिन डी पनि हुनु पर्यो त्यो क्याल्सियम एब्जर्ब गर्नको लागि। सो यो सम्पूर्ण चिजलाई समग्रमा भेस्टिज कम्पनीले ल्याएको छ क्याल्सियम। त्यो डाइरेक्ट हाम्रो शरीरले एब्जर्ब गर्छ किनकि यसमा भिटामिन डी पनि छ। त्यस्तै गरेर अर्को छ हाम्रो एलोभेरा। एलोभेरा तपाईँ हामीले धेरैजनाले सुनेको छौँ। एलोभेरा, नेपाली नाम यसको घिउकुमारी। एलोभेराको धेरै फङ्सनहरू छ, तर इम्पोर्टेन्ट फङ्सन एलोभेराको के हो भन्दाखेरि हाम्रो शरीरको सबभन्दा ठुलो अङ्ग, हाम्रो पाचन प्रक्रियालाई बलियो र बनाउनलाई हाम्रो लिभरलाई बलियो र निरोगी बनाउँछ। एसिडिटी, अमिलो पानी आयो, डकार आयो, किन? लिभरको प्रब्लम हो। त्यो लिभरलाई बलियो र निरोगी बनाउने काम चाहिँ यो एलोभेराले गर्छ। अब एलोभेरा पनि विभिन्न प्रजातिको हुन्छ। यदि हामीले एलोभेरा नचिनेर विभिन्न अरू प्रजातिको हामीले प्रयोग गर्यो भने त्यसले फाइदा होइन, फेरि हानि गर्छ। कतिपय साथीहरूले फेरि मैले ट्रेनिङमा भन्दाखेरि उहाँहरूले गएर आफ्नो बारीमा भएको, आफ्नो आँगनमा भएको अगाडिको एलोभेरा टिपेर खानुभयो होइन, त्यसले हुँदैन। एलोभेराको फेरि एउटा के छ भन्दाखेरि एलोभेराले चाहिँ आफ्नो वरिपरि भएको जति पनि टोक्सिन चाहिँ एब्जर्ब गर्ने हुन्छ। हामीले त्यो टोक्सिनलाई रिफाइन गर्न जानेन भने त्यो ए सरले त ट्रेनिङमा भन्नुभएको एलोभेरा खाने हो भनेर एलोभेरा खायो भने त्यो टोक्सिन डाइरेक्ट हाम्रो शरीरमा जान्छ। सो भेस्टिज कम्पनीले ल्याएको छ टोटली टोक्सिन फ्री होइन, यो एकदम हाई क्वालिटीको एलोभेरा स्पाइसेसको होइन। यसले चाहिँ स्पेसली हाम्रो स्किनलाई, हाम्रो लिभर फङ्सनलाई, एसिडिटीलाई बलियो र निरोगी बनाउँछ र यसले शरीरको रोगसँग लड्ने क्षमता बढाउँछ। हाम्रो कपाल झर्ने समस्याहरू छ, स्किनमा विभिन्न समस्याहरू छ भने पनि यसले चाहिँ त्यसलाई जरैबाट निर्मूल पार्छ। स्किनमा एक प्रकारको ग्लो ल्याउँछ, चमक ल्याउँछ एलोभेराले। त्यस्तै गरेर अर्को प्रोडक्ट छ निम। निम पहिल्यैदेखि आयुर्वेदिक फर्ममा हाम्रो हजुरबाको पालादेखि चलिआएको। यसले चाहिँ हाम्रो नेचुरल फर्ममा हाम्रो ब्लडलाई प्युरिफाई गर्छ हैन। निमले चाहिँ हाम्रो रगतलाई शुद्ध बनाउँछ। यसले हाम्रो कफलाई हुन दिँदैन, इन्फ्लुएन्जा हुन दिँदैन, हाम्रो शरीरमा इन्फ्लेमेसन हुन दिँदैन, पाइल्स हुँदैन। सो यसको चाहिँ हाम्रो शरीरमा हजारौँ फाइदाहरू छ। जब हाम्रो रगत नेचुरल फर्ममा रगत नै शुद्ध हुन्छ, प्योर हुन्छ, त्यही रगतले नै हाम्रो शरीरको विभिन्न कोशिकाहरूमा न्युट्रिसन पुर्याउने हो। त्यसले हाम्रो शरीरलाई बलियो र निरोगी बनाउने काम गर्छ। त्यस्तै गरेर अर्को छ कोलोस्ट्रम। यो गाईको बिउतीबाट बनेको, यसले चाहिँ हाम्रो शरीरलाई पूर्ण रूपमा हेल्दी, स्वस्थ र निरोगी बनाउने काम गर्छ। त्यस्तै गरेर अर्को प्रोडक्ट ल्याएको छ कम्पनीको इन्बिगो प्रोटिन पाउडर, जुन बच्चा बच्चीहरू हैन 5-6 वर्षको भइसके, 7-8 वर्षको भए तर राम्रोसँग हिँड्न सकेको छैन, शरीरको विकास भएको छैन, उहाँहरूको लागि प्रोटिन पाउडरले के काम गर्छ? हाम्रो प्रत्येक दैनिकी हाम्रो शरीरमा उत्पादन हुने नयाँ कोषहरूलाई बन्नको लागि चाहिने एउटा प्रमुख तत्त्व भनेकै प्रोटिन हो। हो, त्यो प्रोटिन पाउडर ल्याएको छ भेस्टिजले बच्चाहरूको लागि। यो बच्चाहरूको लागि चक्लेट फ्लेभरमा ल्याएको छ। कुनै बच्चाहरूले दुध पिउन रुचाउँदैन भने उहाँहरूलाई दुधमा एक चमच यो दिँदाखेरि उहाँहरूको शरीरको पूर्ण रूपमा विकास हुन्छ। र यो सँगसँगै यो प्रोटिन पाउडरले यसमा डिएचए र ओमेगा भएको हुनाले यसले फिजिकल सँगसँगै मेन्टल विकास पनि गर्छ, शारीरिक सँगसँगै मानसिक विकास पनि गर्छ। किनकि यसमा डिएचए जुन हाम्रो हामीले भन्छौँ नि हाम्रो शरीरलाई पुरै चलाउने भनेको हाम्रो दिमाग, ब्रेन, गिदी हो, त्यसलाई चाहिने तत्त्व भनेको डिएचए ओमेगा तत्त्व त्यसमा छ। त्यसले गर्दाखेरि फिजिकल मेन्टल विकास गराउँछ बच्चाहरूको, हैन। त्यस्तै गरेर ठुलो मान्छेको लागि पनि प्रोटिन छ, हैन, जो स्वस्थ हुन चाहनुहुन्छ, जो चाहिँ डेली एक्सर्साइजमा स्लिम हुन चाहनुहुन्छ। त्यस्तै गरेर अर्को भेस्टिज कम्पनीको प्रोडक्ट छ फाइबर, हैन, वाटर सोल्युबल फाइबर। यसले के गर्छ? हाम्रो पेटमा भएको जति पनि विकारहरू, जसरी नसामा भएको लेउहरू फ्लेक्स ओइलले फाल्छ, त्यस्तै गरेर पेटमा भएको विकारहरू, समस्याहरू चाहिँ भेस्टिजको फाइबरले फाल्छ। तपाईँ हामीले दिशा गरेको कति नराम्रो, त्यो सम्पूर्ण दिशा हाम्रो शरीरको कोलोनबाट सबै निस्किन्छ त? निस्किँदैन। हो, त्यो कोलोनमा जमेको जति पनि समस्याहरू जसले त्यो जमेर के हुन्छ, त्यसले एसिडिटीहरू हुन्छ, त्यसको कारणले पेटमा विभिन्न रोग लाग्छ, समस्या हुन्छ, भोलिको दिनमा पाइल्स हुन्छ, हैन। यी भएको कोलोनमा भएको जति पनि जमेको फोहोर मैलोहरू त्यसलाई पूर्ण रूपमा फाल्ने काम चाहिँ भेस्टिजको फाइबरले गर्छ। र यो फाइबर चाहिँ टोटल वाटर सोल्युबल हो। र जसलाई चाहिँ कब्ज छ, जसलाई पाइल्स भएको छ, जसलाई दिशा गर्नेमा समस्या हुन्छ, जसलाई दिशा खुलेर हुँदैन, उहाँहरू सम्पूर्णलाई चाहिँ यसले चाहिँ फाइदा गराउँछ। र एकदमै पुरानो पुरानो पाइल्सको रिजल्टहरूलाई पनि यसले चाहिँ राम्रो गरेको छ र 100% सन्तुष्टि दिएको छ आजको दिनमा। त्यस्तै गरेर भेस्टिज कम्पनीको अर्को इम्पोर्टेन्ट प्रोडक्ट छ। यसले हाम्रो शरीरमा भएको जति पनि टक्सिन, रगतमा भएको टक्सिनलाई निकाल्छ। यसलाई चाहिँ फुटपेज भनिन्छ। यो चाहिँ हाम्रो राति सुत्ने बेलामा खुट्टाको पैतलामा प्रयोग हुन्छ। हो, त्यो पैतलामा प्रयोग गरेर रातभरिमा हाम्रो शरीरमा भएको टक्सिन लेभल, रगतमा भएको जति पनि विषादीहरू त्यसले चाहिँ एब्जर्ब गरेर निकालेर फाल्छ। My dear friends, यो चाहिँ 22 वर्षको जापानिज रिसर्च, जापानिज पद्धति अन्तर्गत रिसर्चमा बनेको चिज हो। तुरन्तै रिजल्ट देखाउँछ। जसको किडनीमा समस्या छ, जसको किडनीमा केराटिन लेभल बढेको छ, जसको शरीरमा युरिक एसिड बढेको छ, नाम शब्द नै युरिक एसिड, एसिड भन्ने शब्द हाम्रो रगतमा बढेको छ। My dear friends, हो उहाँहरूले यो प्रयोग गर्दाखेरि उहाँहरूको शरीरमा त्यो बढेको युरिक एसिडलाई चाहिँ खुट्टाको पैतालाको मार्फतबाट एब्जर्ब गरेर निकाल्छ। किन पैतालामा प्रयोग गर्ने भन्दाखेरि यो चाहिँ एउटा अकुपङ्क्चरको सिद्धान्त अनुसार हाम्रो शरीरको पैतालामा चाहिँ सम्पूर्ण शरीरको अङ्गको चाहिँ एउटा लिङ्क भएको हुन्छ। हो, त्यो लिङ्कको आधारमा चाहिँ यसले एब्जर्ब गरेर निकाल्छ। हेर्नुहोस्, तपाईँहरूले चित्रमा देख्नुहुन्छ, इभन डक्टरहरूले आइसियुमा पनि फुटपेजको प्रयोगले शरीरको टक्सिनहरू निकाल्ने काम गरेको छ। त्यस्तै गरेर अर्को रेन्ज अफ प्रोडक्ट ल्याएको छ वुमेन हेल्थ। मैले अघि नै पनि बताएँ न, लेडिजको शरीरमा विभिन्न हर्मोनल चेन्जहरू हुन्छ। उमेर, लेडिजको शरीर उमेर बढ्दै गएपछि महिनावारी सुरु हुन्छ, प्रत्येक महिना महिनावारीको साइकल हुन्छ हैन। एउटा उमेर पुगेपछि हैन महिनावारी बन्द हुन्छ, बच्चा बच्चीहरू जन्माउने, यी विभिन्न रेन्जको हर्मोनल चेन्जहरू हुन्छ, त्यो विभिन्न समस्याहरू हुन्छ। हो, त्यसको लागि भेस्टिज कम्पनीले वुमेन क्याटेगोरीको लागि ल्याएको छ folic iron plus, Shatavari max, जसरी ग्यानोडर्मालाई किङ अफ हर्ब्स भन्छ भने शतावरीलाई चाहिँ क्विन अफ हर्ब्स भनिन्छ। क्यानबेरी युटिआईको समस्याहरू भएकोलाई हैन, अर्को एकदमै लेटेस्ट प्रोडक्ट ल्याएको छ हैन, लेडिजहरूलाई एकदमै अत्याधिक मनपर्ने प्रोडक्ट, त्यो चाहिँ कपाल, स्किन र नङलाई राम्रो चम्किलो बनाउनको लागि, हेयर, स्किन एन्ड नेलको लागि। त्यस्तै गरेर अर्को रेन्ज अफ प्रोडक्ट छ भेस्टिज कम्पनीसँग, साइन्स अफ वेलनेस हैन, आयुर्वेदिकलाई साइन्टिफिक फर्ममा कम्बिनेसन गरेको छ। आयुर्वेदिक हैन, बेसार आयुर्वेदिक, लसुन आयुर्वेदिक, अदुवा आयुर्वेदिक, तुलसी आयुर्वेदिक, पुदिना आयुर्वेदिक, यी विभिन्न चिज आयुर्वेदिक। तर कति खाने, कति मात्रामा खाने, कुन रोगले कति खान पर्छ हो, त्यसलाई कम्प्लिट साइन्स इन वेलनेस भनेर यसलाई कम्बिनेसन ल्याएको छ भेस्टिज कम्पनीको। त्यसलाई चाहिँ आयुशान्ति। यसमा हाम्रो लिभर हेल्थ प्रोडक्ट छ, ग्लुको हेल्थ छ हैन, प्रो कार्ड छ, किडनी हेल्थ छ। जसको शरीरमा किडनीमा समस्या छ, किडनीमा पत्थरीहरू बनेको छ, एकचोटि अपरेसन गर्नुभयो तर 2 वर्षपछि फेरि किडनीमा पत्थरी देखिएछ, त उहाँको शरीरमा जुन किडनीमा स्टोन फर्मेसनको एन्जाइम्सहरू छ त्यसलाई नै यसले चाहिँ निर्मूल पारिदिने पद्धति प्रोडक्ट्सहरू ल्याएको छ। त्यस्तै गरेर लेडिजहरूको लागि अति आवश्यक वुमेन हाइजिनको लागि चाहिँ हैन, प्राइभेट पार्टहरूको लागि सेनिटरी नेपकिनहरू ल्याएको छ साइन्टिफिक फर्ममा। त्यस्तै गरेर भेस्टिजको च्युएबलमा छ जेटाटी हैन। यो जेटाटी चाहिँ यो आफैमा चाहिँ के चियापत्ती भन्दाखेरि ग्यास्ट्रिक रहित चियापत्ती। यो चियापत्ती पिउमा चिया पिउनु भनेको 1 कप चिया जेटाटी पिउनु भनेको 4 गिलास सुन्तलाको जुस पिउँदाखेरि जति हामीले भिटामिन पाउँछौँ, एन्टिअक्सिडेन्ट पाउँछौँ, त्यो बराबर 1 कप चिया हैन। यो चिया पिउँदाखेरि 0 क्यालोरी हैन, यसले हाम्रो पेटमा कुनै ढुस्सै हुँदैन। बजारको चिया हामीलाई भोक लागेको छ, 1 कप चिया बजारको चिया पिउने बित्तिकै हामीलाई पेट ढुस्स हुन्छ, भोक हराउँछ। 1 कप चियाले नै हामीलाई यति ग्यास बनाइदिन्छ कि पेटमा कि हामीलाई 1 घन्टासम्म भोकै लाग्दैन हैन। यसमा हाइली भिटामिन्स, एन्टिअक्सिडेन्ट छ हैन, र यसले चाहिँ हाम्रो शरीरलाई चाहिँ एक प्रकारको ताजापन दिन्छ। त्यस्तै गरेर अर्को छ भेस्टिज कम्पनीले ल्याएको light house rice bran oil. यो एक प्रकार चामलको ढुटोबाट बनेको तेल हो। यो चाहिँ एफडिएबाट एप्रुभ भएको तेल हो, डब्लुएचओलेबाट मान्यता प्राप्त भएको तेल हो, कुकिङ ओइल हो। यसलाई सिम्पल रूपमा बुझ्नुहोस्, जुन आजसम्म तपाईँ हाम्रो घरमा प्रयोग हुने तेल, नर्मली मैले हिसाबमा बुझाउँछु, जुन तेल हामीले कराईमा हालेर लसुन प्याज हाल्ने बित्तिकै सबभन्दा पहिला त्यसमा एक प्रकारको के निस्किन्छ, खार निस्किन्छ। यो तेलमा त्यो खार हुँदैन। यो तेल यसको बोइलिङ टेम्परेचर हाई छ, सो यो तेल डढ्दैन हैन। यसमा ओरिजिनल भन्ने तत्त्व छ, त्यो चाहिँ एकदम शरीरलाई फाइदाजनक छ हैन। यो तेल चाहिँ धेरै पनि प्रयोग गर्न पर्दैन, थोरै प्रयोग गर्दा पनि हाम्रो सफिसियन्ट हुन्छ। नर्मली अरू तेल घरमा 4 लिटर प्रयोग हुन्थ्यो भने 2 लिटरले नै यो पुग्ने काम हुन्छ, किनकि यो तेलमा पकाउँदाखेरि त्यो परिकारहरूमा चाहिँ तेल चाहिँ एब्जर्ब हुँदैन। सो हाम्रो खानपिन, हाम्रो तरकारी चाहिँ ओइली हुँदैन, त्यसले गर्दाखेरि हामीलाई स्वास्थ्यमा फाइदा गराउँछ। ओरल हेल्थमा ल्याएको छ एस्योरको डेन्ट एस्योरहरू, गानो पेस्टहरू, एस्योरको माउथ क्लिनरहरू हैन। यसले हाम्रो दाँतलाई टोटली निरोगी बनाउँछ। दाँत सफा त गर्छ गर्छ, त्यो बाहेक हामीलाई दाँतलाई निरोगी बनाउँछ। दाँतहरूमा एनिमिया छ, रगत आउने छ, दाँतहरूमा दुख्नेहरू छ भने त्यसलाई हुन दिँदैन। अर्को ज्ञानो टुथपेस्ट छ, यो चाहिँ टोटली मुखमा जसलाई चाहिँ घाउहरू आउने समस्याहरू त्यसको लागि। अनि अर्को चाहिँ व्हाइटनिङ पेस्टमा छ। त्यस्तै गरेर पर्सनल केयरका विभिन्न रेन्जहरू छ। हाम्रो डेली युजमा हुने बिहान उठेर नुहाउने साबुन, स्याम्पू हैन, फेसियलका आइटम्सहरू, डेली मोइस्चराइजरहरू, स्याम्पूहरू, पर्फ्युमहरू, यी सबै चिज चाहिँ प्याराबिन फ्री र केमिकल फ्री छ। यसले चाहिँ हाम्रो शरीरलाई चाहिँ कुनै पनि समस्या पार्दैन र स्किनमा, छालामा चाहिँ कुनै पनि रोग हुन दिँदैन।
यसले हाम्रो स्वास्थ्य र स्किनलाई पनि हेल्दी बनाउँछ। त्यस्तै गरेर भेस्टिजले हैन यो लकडाउनको बेलामा नै लन्च गरेको छ यसको पर्सनल केयरको प्रोडक्ट्सहरू, त्यो चाहिँ टोटल नेचुरल प्रोडक्ट्स, यसलाई चाहिँ पेटा सर्टिफाइड भन्छ। यसमा चाहिँ कुनै पनि क्रुएल्टी छैन, कुनै पनि भनौँ न केमिकल रहित हो। त्यहीबाट यसलाई चाहिँ नेचुरल इन्ग्रिडियन्ट्स भनेको छ। पेटा सर्टिफाइड भनेको यसलाई चाहिँ पेराबिन फ्री, यसमा कुनै पनि केमिकल छैन, यो चाहिँ नेचुरल छ। यो लकडाउनको बेला नै यसले भेस्टिज कम्पनीले लन्च गरेको प्रोडक्ट्सहरू। त्यस्तै गरेर हाम्रो घरमा चाहिने टोइलेट बाथरुमका हैन, किचनमा भाँडा माझ्ने लिक्विडदेखि लिएर हाम्रो कपडा धुने डिटर्जेन्टहरू, टोइलेटको क्लिनरहरू, हाम्रो फ्लोर, यी सबै चिज चाहिँ के छ भन्दाखेरि हाम्रो शरीरको स्किनलाई नो ह्याम्पर, कुनै पनि ह्याम्पर गर्दैन। र यी विभिन्न क्लिनरहरू, फ्लोर क्लिनर, टोइलेट क्लिनर, यी सबै चिज चाहिँ 99.9% चाहिँ जर्म्स र कीटाणुलाई चाहिँ मार्छ। यो 100% प्रुभन गरेको छ। त्यो प्र्याक्टिकल तपाईँहरूले युट्युबमा गएर हेर्न सक्नुहुन्छ या अर्को कुनै दिन तपाईँहरूलाई हामीले चाहिँ यसलाई हैन जुमको मार्फत नै प्र्याक्टिकल टेस्टिमोनियलहरू देखाउनेछौँ। यी भयो यसको। त्यस्तै गरेर कलर कस्मेटिक्समा ल्याएको छ मिस्टर अफ मिलानले हैन। सो यी भए यी कम्पनीका विभिन्न आइटमहरू र यो कम्पनीको यी विभिन्न स्वास्थ्यवर्धक आइटमहरू यसले खानपिनमा मात्रै होइन, हाम्रो डेली युजेसका आइटमहरू हामी निरोगी र स्वस्थ हुन पर्छ र हाम्रो घरमा बिहान गुड मर्निङदेखि गुड नाइटसम्म प्रत्येक चिजहरू हामीले प्रयोग गर्ने चिजहरू चाहिँ स्वास्थ्यवर्धक हुनपर्छ। यो होइन कि हामी निरोगी हुनको लागि हामीले राम्रो राम्रो भिटामिनहरू त खायौँ, तर हाम्रो पुरा केमिकलबाट भएको मञ्जन प्रयोग गरेको छौँ, केमिकल युक्त हामीले सेम्पो प्रयोग गरेको छौँ, केमिकल युक्त हामीले फेसियल किट्सहरू प्रयोग गरेको छौँ। त्यो होइन my dear friends. हाम्रो दैनिकी घरमा प्रयोग हुनु प्रत्येक चिज पनि यो कम्पनीले के ल्याएको छ भन्दाखेरि केमिकल रहित, हाम्रो स्किनलाई कुनै ह्याम्पर नगर्नको लागि भोलिको लङ रनमा। त्यति मात्रै होइन, जुन मैले कलर कस्मेटिक्सको बारेमा देखाएँ, यी लिपस्टिक नेल पोलिस, यी लिपस्टिक नेल पोलिस जुन दिदी बहिनीहरूले प्रयोग गर्नुहुन्छ डेली बेसिसमा, यो लिपस्टिक नेल पोलिस पनि ताकि उहाँहरूको स्वास्थ्यमा कुनै हानि नहोस् भनेर माउरीको कुटबाट, हनी हाइपबाट एक्सट्र्याक्ट गरेर बनेको चिजहरू। यसरी भेस्टिज कम्पनीले, र यो कुनै नयाँ चिज होइन होला, तपाईँहरूलाई आज पहिलोचोटि सुन्दै हुनुहुन्छ, पहिलोचोटि थाहा पाउँदै हुनुहुन्छ, आज तपाईँहरूलाई नौलो चिज अचम्म लाग्ला हैन। तर my dear friends, यो कम्पनीको यी प्रोडक्टहरू 16 इयर्स कम्प्लिट गरिसके र आज मैले भन्दैछु 16 इयर्स कम्प्लिट गर्नमा आज 8वटा राष्ट्रको देशवासीहरूले, 8वटा राष्ट्रको मान्छेहरूले यसलाई चाहिँ अपनाइरहेको छ। आज यो कम्पनीको प्रोडक्टहरू, यी सामग्रीहरू अपनाएर स्वस्थ र निरोगी हुने मान्छेहरू 23 मिलियन प्लस मान्छेहरू छन्। 23 मिलियन भनेको 2 करोड 30 लाख भन्दा धेरै मान्छेहरूले चाहिँ यो कम्पनीको यी प्रोडक्टहरू दैनिकी रूपमा प्रयोग गरिरहेर निरोगी र स्वस्थ हुँदै हुनुहुन्छ। र निरोगी र स्वस्थ हुँदा हुँदा यो कम्पनीले हामीलाई, हैन, तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ हैन, यसले हामीलाई त्यो बाहेक पनि हाम्रो आफ्नो घरमा चाहिने खर्चलाई नै आम्दानीको एउटा रूपरेखा दिएको छ। त्यसलाई यसको हाम्रो भनिन्छ मार्केटिङ प्लान भनिन्छ हैन। आजसम्म तपाईँ हामीले जुन घरमा चाहिने साबुन, स्याम्पू, यी प्रत्येक चिजहरू आज विश्व लकडाउन हुँदा हामीले दाँत नमाजी बसेको छैनौँ हैन, हामीले कपडा नधोई बसेको छैनौँ, हामीले ननुहाइकन बसेको छौँ। यी प्रत्येक घरमा चाहिने सामग्री तपाईँ हामीले आजसम्म कति लाखौँ हजारौँको प्रयोग गऱ्यौँ, तर तपाईँ हामीले के पायौँ त भन्दाखेरि हामीले न स्वास्थ्य राम्रो चिज पायौँ र यो कम्पनीले ल्याएको छ स्वास्थ्यवर्धक चिज, सँगसँगै यसले हामी प्रयोगकर्तालाई, हामी ग्राहकलाई हामीलाई धेरै सुविधा दिएको छ। 100% ओरिजिनल प्रोडक्ट्स दिएको छ, गुणस्तरीय प्रोडक्ट दिएको छ, अन्तर्राष्ट्रिय मापदण्डको प्रोडक्ट्स दिएको छ, इन्टरनेसनल ब्रान्डेड प्रोडक्ट्स दिएको छ। हो, त्यो बारेमा ग्राहकले पाउने सुविधाको बारेमा हामीले अर्को दिन चर्चा गर्छौँ। आजलाई तपाईँहरू आउनुभयो, समय दिनुभयो, तपाईँहरू सबैलाई धन्यवाद भन्दै म आजको कार्यक्रम यहीँ टुङ्गाउँछु। Wish you well. तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you very much.
धन्यवाद सर।